नेपाली अभिनेत्री जो दोस्रो विवाहपछि पनि खुसी छन्। नेपाली फिल्म क्षेत्रमा दोस्रो बिहे गरेर पनि खुसी साथ बाँचेका तीन अभिनेत्रीहरू छन्। यस क्षेत्रमा दोस्रो बिहे गर्ने त धेरै छन्, तर तीन अभिनेत्री जसको सम्बन्धको जग बलियो रहेको प्रतीत हुन्छ र ती तीन अभिनेत्रीको बारेमा आजको भिडियोमा हामी चर्चा गर्दैछौँ। नम्बर 1, सञ्चिता लुइटेल। नेपाली फिल्म क्षेत्रकी चर्चित अभिनेत्री सञ्चिता लुइटेलको दोस्रो विवाह अभिनेता निखिल उप्रेतीसँग भएको हो। सञ्चिताले पहिलो विवाह आकाश शाहसँग गरेकी थिइन्। फिल्म भन्नै सकिन्नको छायाङ्कनका क्रममा उनीहरू नजिकिएका थिए र पारिवारिक इच्छा विपरीत विवाह गरेका थिए। तर यो वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन र उनीहरूको सम्बन्ध विच्छेद भयो। सञ्चिताले दोस्रो विवाह गरेका निखिलको पनि यो दोस्रो नै विवाह हो। उनले पहिलो पत्नी कोपिला उप्रेतीसँग सम्बन्ध विच्छेद गरेका थिए। सञ्चिता र निखिलको विवाहले नेपाली फिल्म क्षेत्रमा व्यापक चर्चा पाएको थियो, विशेष गरी दुवैको दोस्रो विवाह भएकाले। सञ्चिताले आकाशसँगको सम्बन्ध विच्छेदपछि निखिलसँग विवाह गरेकी हुन्, जबकि निखिलले कोपिला उप्रेतीसँग सम्बन्ध विच्छेदपछि सञ्चितालाई जीवनसाथी रोजेका थिए। सञ्चिता र निखिल उप्रेतीको वैवाहिक जीवन सुखमय रहेको छ। उनीहरूका दुई सन्तान छन् र दुवैजना नेपाली फिल्म क्षेत्रका सक्रिय छन्। नम्बर 2, प्रियङ्का कार्की। अभिनेत्री प्रियङ्का कार्कीले दोस्रो विवाह अभिनेता आयुष्मान देशराज जोशीसँग फेब्रुअरी 2020मा सम्पन्न गरेकी हुन्। यसअघि उनले 22 वर्षको उमेरमा रोचक मैनालीसँग विवाह गरेकी थिइन्, तर 2 वर्षपछि उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। प्रियङ्का र आयुष्मानले विवाह अघि कानुनी विवाह गरिसकेका थिए। विवाहपछि सेप्टेम्बर 2021मा प्रियङ्का र आयुष्मानले पहिलो सन्तानको रूपमा छोरीलाई स्वागत गरे। प्रियङ्का र आयुष्मान अहिले पनि फिल्म क्षेत्रमा सक्रिय छन्। सन्तान भएपछि पनि प्रियङ्का फिल्मभन्दा बढी म्युजिक भिडियोमा सक्रिय रहेको पाइन्छ। नम्बर 3, रेखा थापा। तेस्रो खुसी जोडी चाहिँ अभिनेत्री रेखा थापाको हो। उनले इजरायलमा बस्दै आएका जाजरकोटका बलराम शाहीसँग हालै कोर्ट म्यारेज गरेकी थिइन्। उनीहरूको एक सन्तान पनि छ। नेपाली फिल्म क्षेत्रकी सफल अभिनेत्री रेखा थापाको यो दोस्रो विवाह हो। यसअघि निर्माता छविराज ओझासँगको वैवाहिक जीवन 10 वर्ष अघि सम्बन्ध विच्छेदमा टुङ्गिएको थियो। रेखा र शाही केही समयदेखि प्रेम सम्बन्धमा थिए। उनीहरूले काठमाडौँ जिल्ला अदालतमा पुगेर विवाह गरेका थिए। विक्रमसम्म 2056 सालमा फिल्म हिरोबाट डेब्यू गरेकी रेखाले एक दशकसम्म फिल्म क्षेत्रमा राज गरिन्। हाल भने उनी फिल्मभन्दा राजनीतिमा बढी सक्रिय देखिन्छन्। शाही भने पर्यटन व्यवसायी हुन्। सञ्चिता, प्रियङ्का र रेखा नेपाली फिल्म उद्योगमा लामो समय चलेका अभिनेत्री हुन्, जो अहिले पनि व्यस्त नै देखिन्छन्। प्रियङ्का यही उद्योगमा सक्रिय हुँदा सञ्चिता पारिवारिक र रेखा राजनीतिमा सक्रिय रहेको पाइन्छ। दर्शकबिन, नेपाली सिने जगतमा तपाईँलाई चाहिँ कसको जोडी मनपर्छ कमेन्टमा बताउन नभुल्नुहोला।